सानो सानो उद्देश्यको निम्ति यो जीवनलाई जिउनु यो जीवनकै अपमान, दुःखलाग्दो कुरा हो। भव्य प्रतिभा र क्षमता भएका मानिस पनि अक्सर सानो सानो उद्देश्यमा रुमल्लेर बस्छ। यदि मैले सानो सोचेको भए म सायद आफ्नो खेतबारी सम्हालिरहेको हुन्थेँ होला, वा परदेशमा ओभरटाइम गरिरहेको हुन्थेँ होला, वा सायद कसैको सपनाको निम्ति अफिसमा हरेक दिन निरस कार्यहरूमा यो जीवन समर्पित गर्थे होला। मैले यो भन्न खोजेको होइन कि खेतमा काम गर्नु, विदेशमा पसिना काट्नु वा अफिसमा कार्य गर्नु नकारात्मक हो वा सानो हो। भन्ने हो भने मैले माथि उल्लेख गरिएका कार्यहरूको अनुभव बटुलिसकेको छु अनि परेको खण्डमा फेरि पनि नगर्ने होइन। म आज पनि यो काम गर्नुपर्दा नहिचकिचाइकन गर्छु। यो कामलाई सानो वा अनैतिक भन्न खोजेको होइन। सबै काम गर्नुहोस्। काम कुनै ठुलो वा सानो हुँदैन, तर यति ठुलो सोच राख्नुहोस् कि मान्छेले तपाईँलाई पागलको संज्ञा दियो र त्यो सोच प्राप्त गर्नको निम्ति यति मेहनत गर्नुहोस् कि हरेक मान्छेले भनोस्, यो हो सफलताको मूर्ति, यो हो मैले आराध्य गरेको व्यक्ति र म यो जस्तो बन्न चाहन्छु। र त्यो मानिस बन्नको निम्ति हिम्मत जुटाउनुहोस्, सामर्थ्य देखाउनुहोस् र हठी बन्नुहोस्। सानो कहिले नसोच्नुहोस्, ठुलो काम गर्ने साहस जुटाउनुहोस्। सानो सानो उद्देश्यको उल्झनमा नपर्नुहोस्। म यदि सानो सोच्थेँ भने म सायद आज पनि भैरवाको गल्लीहरूमा हल्लेर बस्थेँ होला वा काठमाडौँको कुनै कुनामा हराउँथेँ होला। केही स्रोत साधन छैन भनेर धेरै गुनासो नगर्नुहोस्। यो स्रोत साधन धन सम्पत्ति भन्ने कुरा खासै महत्त्वपूर्ण हुँदैन। अभाव र सङ्घर्षको बीचमा पनि एउटा मानिसले धेरै उचाइ हासिल गर्न सक्छ। हामी हुर्किँदै गर्दा अहिले जस्तो कहाँ थियो र शिक्षा, कहाँ थिए बाटोघाटो साधन सुविधा, कहाँ थिए अहिलेका जस्ता कफी सप, रेस्टुरेन्ट, फ्यासन, कहाँ थिए यस्ता विलासी सुविधाहरू। ठिकठाकको स्कुल हुन्थ्यो। अझै पनि याद छ मलाई, पानी पर्दा ढल बगेको कुलोमा खुट्टा डुबाएर तर्नु पर्थ्यो। अक्सर स्कुल कि त हिँडेर जानु पर्थ्यो वा साइकलमा या झ्याल ढोका नभएका सानो टिनको बाकस जस्तो रिक्सामा। खल्तीमा केही खानको लागि सुक्को हुन्थेन। केबल च्यानल भनेको के हो हामीलाई थाहा नै थिएन। मोबाइल कस्तो हुन्थ्यो देखेका थिएनौँ। इन्टरनेट त परै जाओस्, धेरैको घरमा कम्प्युटर पनि थिएन। म यो भन्न चाहँदैछु कि अभावमा पनि हामीले अनि हामीभन्दा माथिको पिँढीले आफ्नो जीवनमा प्रगति र उन्नति गर्न सफल भए। याद राख्नुहोस्, यो जमिनलाई र यो शरीरलाई दुवैलाई भूमि भनिन्छ, किनभने जसरी यो धरतीमा खनिज छ, यही जमिनबाटै सुन र चाँदी हिरा निस्किन्छ। जसरी यो जमिन मलिलो छ, यो जमिनबाट साग सब्जी फल्छ, यही जमिनमा फुल फक्रन्छ। त्यसै गरी हरेक मानिसमा आफ्नो सपना साकार गर्ने गुण हुन्छ, चाहेको कुरा हासिल गर्ने शक्ति हुन्छ, ठुलो बन्ने क्षमता राख्छ। जब यो जमिन र मानिसमा प्रतिभा र शक्ति एक समान छ, म सोध्न चाहन्छु किन मानिसले आफूले गर्न चाहने र सक्ने पनि गर्दैन? पढाइ गर्दै हुनुहुन्छ भने पुरा ध्यान पढाइमा होस्। यो होइन कि किताब अगाडि छ तर ध्यान कार्टुन, क्रिकेट, फेसबुक, इन्स्टाग्राम वा पब्जीमा छ। काम गर्दै हुनुहुन्छ भने पुरा ध्यान र ऊर्जा काममा लगाउनुहोस्। यो होइन कि फोन पनि गर्दै हुनुहुन्छ, च्याट पनि गर्दै हुनुहुन्छ अनि युट्युब पनि हेर्दै हुनुहुन्छ र काम पनि सँगसँगै गर्दै हुनुहुन्छ। ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस्। ध्यान केन्द्रित गर्न सक्षम हुनुहुन्छ भने योग गर्नुहोस्, श्वास प्रश्वासको व्यायाम गर्नुहोस्, किनभने श्वास प्रश्वासमा ध्यान दिँदा दिमागका तन्तुहरू सक्रिय हुन्छ। तपाईलाई जस्तो उपयुक्त लाग्छ अनि विगतमा के फलदायी साबित भएको थियो त्यही गर्नुहोस्, नभए जसले तपाईलाई ध्यान केन्द्रित गर्न मद्दत पुर्याओस्, तर ध्यान केन्द्रित चाहिँ गर्नुहोस्। जीवनमा हरेक गर्नुपर्ने कार्यलाई आफ्नो उद्देश्य बनाउनुहोस्, तब मात्र विषय र परिस्थिति बुझ्ने क्षमता बढ्छ। यदि तपाईँ र म जस्तै एउटा साधारण मानिसले किताब लेख्न सक्छ भने यसलाई तपाईँले पढ्न पनि नसक्ने हुनै सक्दैन।
हौसला राख्नुहोस्, किनकि कसैले तपाईँले पढ्ने किताब लेख्न सक्छ भने तपाईँले त्यस किताबलाई अवश्य पढ्न सक्नुहुन्छ भनेर। तपाईँ र म जस्तै निम्न परिवारबाट आउने मानिसले व्यापार व्यवसायमा अपार सफलता हासिल गर्न सक्छ भने तपाईँले किन सक्नुहुन्न? तर याद राख्नुहोस्, यो सबै अभ्यासको कुरो। तपाईँले जीवनमा पहिलो शब्द पढेर सिकेको होइन, अभ्यासबाट सिकेको। तपाईँलाई माया पिरती लाउन कसैले सिकाएको होइन। तपाईँलाई नयाँ ठाउँ घुम्न कहीँबाट सिक्नु परेन। यो सिक्नुभयो वा गर्नुभयो त केवल आफ्नो मनमा गहिरो चाहना विकास भएर वा प्रयास गरेर, न कि सिकेर। तपाईँले पब्जी खेल्न कुनै कोचिङ सेन्टरमा गएर ट्युसन लिएर सिकेको होइन, इच्छा शक्ति र खेल्ने उद्देश्य बलियो भएर हो। यदि आइन्स्टाइन र एडिसन जस्तो अटिजम भएका मान्छेले चमत्कार गर्न सक्छ, यदि हेलेन केलर जस्तो विकलाङ्गता भएको नारीले पढेर इतिहास रच्न सक्छिन् भने तपाईँ र हामीले किन सक्दैनौँ? यदि ज्याक मा जस्तो गरिब परिवारमा, त्यो पनि चाइना जस्तो कठिन परिस्थिति भएको देशमा जन्मिएको मान्छे संसारकै धनीको सूचीमा पर्न सक्छ भने तपाईँ र हामी किन सक्दैनौँ? यदि 500 रुपियाँ लिएर धीरुभाइ अम्बानीले रिलायन्सको साम्राज्य खडा गर्न सक्छन् भने तपाईँ र हामीले किन सक्दैनौँ? यदि सुदूर पश्चिमबाट आएका शिक्षित भट्टले टुटलको साम्राज्य बनाउँछन् भने, यदि आशिष अधिकारीले अमेरिकाबाट फर्केर रेडमड कफीको आधिपत्य बनाउन सक्छन् भने तपाईँले किन सक्नु हुँदैन? फेरि पनि दोहोऱ्याउँछु, तपाईँ सफल हुन चाहिन्छ त केवल दुई कुरा। पहिलो, तपाईँ आफै माथि विश्वास र दोस्रो, आफ्नो विश्वासमाथि कार्य गर्ने साहस। धन्यवाद साथी हो सुनिदिनु भएकोमा। यदि यो भिडियो तपाईँलाई मनपर्छ भने कृपया सेयर गरेर सपोर्ट गरिदिनु होला र आजसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।